इलामको पश्चिमी गाउँपालिका फाकफोकथुमको केन्द्र रहेको आमचोक बजार क्षेत्र व्यवस्थित गर्न थालिएको छ। कालोपत्रे सडकले नजोडिएको गाउँपालिकाको केन्द्र आमचोक बजार प्रदेश सरकारको बजेटबाट व्यवस्थित गर्न थालिएको हो।
आमचोक बजार फाकफोकथुम गाउँपालिकाको केन्द्र हो। पश्चिम इलाममा अवस्थित गाउँपालिकाको केन्द्र रहेको बजार क्षेत्रको सडक व्यवस्थित थिएन। बजार क्षेत्रमा हिउँदमा धुलो र वर्षातमा हिलो हुँदा सर्वसाधारणलाई आवत जावतमै समस्या रहेको थियो। हिलो र धुलोको समस्या हटाउन आमचोक बजार क्षेत्रको सडक प्रदेश सरकारबाट व्यवस्थित गरिँदै आएको हो। आमचोक बजार आर्थिक वर्ष 2080-81बाट व्यवस्थित गर्न थालिएको हो। आमचोक बजार क्षेत्रको सडक चौडा गरी पक्की गर्ने काम अहिले हुँदै आएको छ। सडक चौडासँगै कालोपत्रे र ढलाई हुँदै आएको गाउँपालिकाका अध्यक्ष दिपेन्द्र खनालले बताउनुभयो।
गत साल चाहिँ चौकीदेखि परसम्मको ढलाई गर्न लायौँ यो पूर्वाधार विकास कार्यालय मार्फत। यसपालि चाहिँ सहरी विकास कार्यालय इलाम मार्फत चाहिँ आयोजना आएको थियो। जम्मा 50 लाखको मात्रै हो योजना यो वर्ष पनि। र योचोटि चाहिँ यो बजार क्षेत्रको नाली सम्पन्न गर्ने गरी काम सुरु भएको छ।
आमचोक बजार व्यवस्थित गर्न 2080-81मा 50 लाख रुपियाँ खर्च भएको थियो। 50 लाख बजेटबाट सडकमा पक्की ढलान गरिएको हो। बजार क्षेत्रको सडक चौडासँगै पक्की नाला बनाउने काम चालु आर्थिक वर्षमा हुँदै आएको फाकफोकथुम गाउँपालिका 3 का अध्यक्ष दिपेन्द्र लिम्बूले बताउनुभयो।
अगाडि चाहिँ अब यो सबैले थाहा भएको कुरो, तपाईँहरू आइरहनुहुन्छ, एकदमै अब हिलो चिप्लो हुने थियो। अब यसपालि नालीको व्यवस्थाको काम सम्पन्न भएपछि यो माथि बेस बेलेर त्यहाँ चाहिँ सवारी साधनहरू र आवतजावत गर्ने।
चालु आर्थिक वर्षमा 50 लाख बजेट प्रदेश सरकारबाट विनियोजन भई काम हुँदै आएको हो। चालु आर्थिक वर्ष आमचोक बजार क्षेत्रको 1 किलोमिटर नाला सहित सडक कालोपत्रे स्तरमा निर्माण हुनेछ। बजार क्षेत्रमा सडक क्षेत्राधिकारभित्र पर्ने टहरा भत्काएर ढल व्यवस्थापनका लागि पक्की नाली सहितका पूर्वाधार निर्माण हुँदै आएको हो। सहरी सडक व्यवस्थित भएपछि गाउँपालिकाको केन्द्र मैलो र धुलोको समस्या अन्त्य हुनेछ। गाउँपालिका स्थापना भएको 7 वर्षपछि आमचोक बजार व्यवस्थित हुँदा स्थानीय उत्साहित समेत भएका छन्।